ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एनबीपी न्युज नेपालीमा। हाम्रो मिहिनेतको लागि यो भिडियोलाई एउटा लाइक र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुस् दर्शकबिन, आजको मुख्य मुख्य समाचारको शीर्षकहरूबाट सुरु गरौँ। प्रहरी हेडक्वार्टर पुगेर गृहमन्त्रीले भने सरुवा बढुवाका लागि नेताको घर गए कारबाही गर्छु। सुकुम्बासी बस्ती खाली गर्न रविले बालेनलाई सहयोग गर्लान् कि नगर्लान्? राजधानी विभागमा पुगे उपप्रधानमन्त्री रवि लामिछाने। विदेशबाट मोबाइल ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। मापदण्ड विपरीत खटिएका 194 सुरक्षाकर्मी फिर्ता। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सरुवा बढुवा माग्दै नेताहरूको घर घर पुगेको थाहा पाए कारबाही गर्ने बताइएका छन्। प्रहरी प्रधान कार्यालय नक्साल पुगेर लामिछानेले प्रहरी कर्मचारीको सरुवा र बढुवा मापदण्ड बाहिरबाट नहुने बताइएको छ। गृहमन्त्री बनेपछि पहिलो पटक निरीक्षणका लागि प्रहरी प्रधान कार्यालय पुगेका उनले भने सरुवा र बढुवाको कुरा लिएर नेताका घर घर जाने कुरा अन्त्य गरिनेछ। हाम्रो भन्दा पनि राम्रो मान्छे प्राथमिकतामा पर्नेछ। उनले राम्रो काम गर्नेलाई पुरस्कृत र प्रहरीका आचरण विपरीतका क्रियाकलाप गर्नेलाई दण्डित गर्ने पनि बताइएका छन्। उनले भने हिजोका दिनमा जे जे भए पनि आगामी दिनमा कसैले पनि कानुनी विपरीतका क्रियाकलाप नगरोस्, विकृति विसङ्गतिका अन्त्य गर्छु। आफूले प्रहरीभित्रका विकृति राम्ररी बुझेको बताउँदै उनले भने गलत क्रियाकलाप भएको पाए कसैको कुरा सुन्ने छैन। उनले आफूले पनि कुनै कुरामा दबाब नदिने बताउँदै सबै कुरा कानुनले बाँधेर गर्ने बताएका छन्। उनले प्रहरी सेवा सुविधा, राशन र तलब स्केल सबैको पूर्णावलोकन गर्ने पनि बताइएका छन्। प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले प्रहरीमा सरुवा बढुवाका लागि मापदण्ड समेत बनाइएको बताउँदै त्यसलाई अक्षरांश पालन गर्ने बताइएका छन्। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारमा रहेको अनाधिकृत संरचना हटाउन गृह मन्त्रालयसँग सहयोग मागेका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले बुधबार गृह मन्त्रालयलाई पत्र लेख्दै आफूले अनधिकृत संरचना हटाउन खोजे पनि सफल नभएको बताएका छन्। यसका लागि गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन दिनुपर्ने भन्दै पत्रमा भनिएको छ। विशेष गरी थापाथली स्थित उल्लेखित क्षेत्रमा रहेका अनाधिकृत संरचना हटाई त्यहाँ सौन्दर्यकरण कार्य तत्काल सुरु गर्ने कार्यक्रम रहेकाले सो संरचना हटाउन आवश्यक सहयोग एवं समन्वयका लागि अनुरोध गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेतृत्व गरेको काठमाडौँ महानगरले चुनाव लगत्तै सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेको थियो। सुकुम्बासी बस्तीका बासिन्दाले प्रतिवाद गरेपछि झडप समेत भएको थियो। यो घटनालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले आलोचना गरेपछि मेयर बालेन प्रतिवादमै उत्रिएका थिए। अहिले मेयर बालेन शाह र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने आम्ने सामने हुने देखिएको छ। चुनावकै बेला पनि बालेन र रवि नजिक देखिएका थिए। स्थानीय चुनावमा बालेन शाहले काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिँदा टेलिभिजनमा सिधा कुरा कार्यक्रम चलाइरहेका रवि लामिछानेले उनलाई सहयोग हुने खालका सामग्री प्रसारण गरेका थिए। स्वतन्त्र उम्मेदवारी दिएर बालेन मेयरमा निर्वाचित भएपछि रवि पनि राजनीतिमा आए। बालेन खुलेर त रविको पक्षमा देखिएन, तर उनीसँग जोडिएका कतिपय व्यक्ति रविको पार्टीमा गए भने बालेन स्वयंले रविले झै प्रदेशसभा निर्वाचनमा मत दिएन। यसले रवि र बालेन एकै ठाउँमा छन् भन्ने सन्देश गएको छ। जब रविले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहमत भएको थियो। बालेनले त्यसको विरोध पनि गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा भएको बैठकको तस्बिर सेयर गर्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुरानो देश, उही पुराना व्यापारीहरू। अहिले बालेन नेतृत्वको महानगरले पत्र नै लेखेर थापाथलीको सुकुम्बासी बस्ती हटाउन सहयोग मागेपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री रविले के गर्लान् भन्ने चासो देखेको छ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख सहसचिव फणिन्द्र मणि पोखरेल चाहिँ पत्र आफू कहाँ आइन सकेको बताइएको छ। उनी भन्छन्, पत्र आयो भने छलफल गर्छौं, राजनीतिक विषय भएकाले मन्त्रीज्यूसँग कुरा गरेर निर्णय लिन्छौं।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने राहदानी विभागको अनुगमनमा पुगेका थिए।
सबै हुन्छ अब। सब हुन्छ, चिन्ता नगर्नु, अलिकति धैर्य गर्नुहोस्, केही दिन धैर्य गर्नुहोला।
बुधबार दिउँसो उनी त्रिपुरेश्वर स्थित राहदानी विभागमा पुगेका हुन्।
हामी काम गर्नु उहाँहरू सबै काम गरिरहनु भएको छ, हामी पनि लागि परिरहेको छौँ, एक्सपर्ट्सहरू हुनुहुन्छ।
पछिल्लो समय सर्वसाधारणले सेवा लिन लामो लाइन लाग्नुपर्ने कार्यालय मध्ये राहदानी विभाग पनि एक हो।
खास के भने कहिलेकाहीँ क्षमताभन्दा बढी क्राउड भइदिएको हुनाले मान्नुहोस् न, अस्पतालमा इमर्जेन्सी भन्ने हुन्छ नि, तर सबै मान्छे इमर्जेन्सीमा गयो भने इमर्जेन्सीले भ्याउँछ र?
मन्त्री परिषदको पहिलो बैठकले सेवा प्रवाहमा सुधार ल्याउने निर्णय गरेको थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सरकारी निवास पुलचोकमा सरेका छन्।
अहिले हामी लगभग त्यस्तो अवस्थामा छौँ, तर पनि केही छैन, तपाईँहरूको अधिकार हो त्यो, त्यसलाई कसरी ठिक गर्नुपर्छ राज्यको तर्फबाट ठिक गर्नलाई हामी काम गर्छौँ।
बिहिबार दिउँसो उनी सरकारी निवास पुलचोकमा सरेका हुन्। सरकारी निवासमा सरेपछि गृहमन्त्रीले झण्डोत्तोलन समेत गरेका छन् भने
सकेको गर्नुभएको छ। एउटा कुरा तपाईँहरूले।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधानमन्त्री र गृहमन्त्री समेत।
उनलाई नेपाली सेनाले सलामी समेत दिएको थियो। विदेशबाट फर्केका नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई तत्काललाई कार्यान्वयन नगर्न अर्थमन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। नयाँ गर्न खोजिएको कडाई लागू नगर्न र पुरानै चलिरहेको प्रक्रियामै रहन दिन निर्देशन भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिएका छन्। विदेशबाट एक थान मोबाइल ल्याउँदा पनि सरकारले 18% कर लिन लागेको भन्दै वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नो रेमिटान्स ह्यासट्याग प्रयोग गर्दै विरोध जनाएका छन्। उनीहरूले रेमिटान्सबाट पैसा पठाउन रोक्ने भन्दै सामाजिक सञ्जालमा नो रेमिटान्स अभियान चलाएका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणले एमडीएमएस प्रणाली लागू गर्दै भन्सार छलेर ल्याएका मोबाइल फोनहरू 15 पुसदेखि नेपालमा नचल्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार विदेशबाट फर्किने क्रममा कसैले उपहारको रूपमा एकभन्दा बढी दोस्रो मोबाइल फोन ल्याएमा 18% भन्सार लाग्ने र तेस्रो मोबाइल जफत नै गर्ने निर्णय सरकारले गरेको छ। मोबाइल सेटको गैरकानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न तथा चोरी भएका तथा हराएका मोबाइल सेटको ट्र्याकिङ र ब्लकिङ गर्न यो व्यवस्था लागू गरिएको प्राधिकरणले जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सरकारको साझा न्यूनतम कार्यक्रम, मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको बालुवाटार स्रोतले जनाइएको छ। हिजो मात्र बसेको सत्ता गठबन्धनको बैठकले एमाले अध्यक्ष ओलीको संयोजकतामा उच्चस्तरीय षड्यन्त्र गठन गरेको थियो। सोही बैठकले 5 दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्ने निर्णय समेत गरेको थियो। गृह मन्त्रालयको निर्देशनपछि पूर्व कर्मचारी र सुरक्षाकर्मी कहाँ मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता हुन थालिएका छन्। बिहिबारसम्म नेपाल प्रहरीका 103 र सशस्त्र प्रहरीका 91 जना सुरक्षाकर्मी गरी जम्मा 194 सुरक्षाकर्मी प्रहरी सशस्त्र प्रहरी प्रधान कार्यालय नक्सालमा हाजिर गराइएको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जनाइएको छ। मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरेर बहालवाला तथा पूर्व कर्मचारी तथा सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका लागि पाएको सुरक्षाकर्मीमा मापदण्ड विपरीत भए फिर्ता गर्न भनेको थियो। त्यसअनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले कर्मचारी र सुरक्षाकर्मीको व्यक्तिगत सुरक्षामा मापदण्ड विपरीत खटिएका प्रहरीलाई फिर्ता गरेको हो। राजनीतिक क्षेत्रका विशिष्ट व्यक्तिहरूले पनि मापदण्ड विपरीत सुरक्षाकर्मी राखेका छन्, तर मन्त्रालयले उनीहरूको हकमा केही बोलेको छैन। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला नेताहरूको सुरक्षामा मापदण्ड विपरीत खटिएकालाई पनि फिर्ता बोलाउने निर्णय भएको थियो। त्यही अनुसार हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा खोसिएपछि उनले आफ्नो सुरक्षामा जनमुक्ति सेना राखेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सुरक्षाकर्मी कम भएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए।